बिस्तारो हो त्यसरी।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। हामी चाहिँ हेर्दैछौँ आज अरनिले बाइक सिकेको। साथीहरू अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हेरौँ कतिको सिक्दो रहेछ। आज स्टार्ट चाहिँ आज है, आज अस्तिदेखि नै सिक्ने भन्दै थियो, अनि आज बल्ल फुर्सद हुनुभयो बुवा। अनि त्यसपछि अरनिलाई चाहिँ बुवाले बाइक सिकाउनु हुँदैछ। साथीहरू अन्तिमसम्म हेरेर तपाईँहरू पनि बाइक सिक्नु होला अरे क्या। उहाँ पुरा फेरि हाम्रो त्यस्तो क्या ठुलो चौरहरू छैन नि त यता, अनि त्यही भएर नि कस्तो यस्तो सानो बाटोमा सिक्नुपर्छ नि त, त्यही भएर लड्छ भन्ने डर हुन्छ। त्यही पनि ठिकै छ, आज सिक्दैछ। आज कति सिक्छ अनि फेरि भोलि होला होइन। मेरो कस्तो जाम जाम केटाकेटी केटाकेटीहरू आओ, खुट्टा चाहिँ लामै रहेछ यसको, हेर।
अरन चाहिँ उडेर
खट्दै न
अडिया अडिया ए यिनीहरू चाहिँ पछि पछि हिँड्छ।
मात्रै
हेलो दिदी, बाइक सिक्नु बस्नु नि त आयो भने। आइजो
बटार्दै अलिअलि अलिअलि बिर्सेर हुन्छ।
कता मसँगै आएको त। टुका त सक्दैन, सानै छ आगो।
हुन्छ नभन्नु न।
मलाई चाहिँ लुटी भनेर हेर्छ भन्छ क्या, मलाई चाहिँ लुटी भनेर हेर्छ भन्दै भन्छ क्या।
के भन्छ र टुका? हो त लुती छस् र। अरनले सिकिसकोस् न अनि त सिक्नु क्या।
ल ल
ओ my God, Pepe
आन्टीले जसमिनले सिकाएको छ क्या सब।
खाना कपाल उचालेर क्या
बाइक घुमाउनु लजाएको कस्तो भन्ने। अरनले सिकेको भर्खर 5 मिनट मात्रै हुँदैछ है। यहाँ जति छ नि भिडियो त्यति नै हो, किनकि मैले ठ्याक्कै भिडियो गर्दाखेरि ठ्याक्कै उसले सिकेको नि त, अनि त्यही भएर आउँछ है अब अरन। Let's go.
यहाँ पनि यसरी एउटा हातले समाउनु अनि
यहाँ चाहिँ बुवाले सिकाउनु हुँदैछ अरनलाई, यसो गर यसो गर भनेर। अरनी एक्साइटेड छ। अनि अरनले बाइक सिक्यो भने मैले सेकेन्ड ह्यान्ड बाइक किन्नुपर्ने हुन्छ, त्यही शर्तमा चाहिँ सिकेको अरनीले होइन।
सिधा दाहिनेतिर फर्का, सिधा पार भने होइन, सिधा पार्ने क्या हो त्यसरी।
जा बिलिप जा गर्छु जा न यहाँ, यसलाई लाज लागिसक्यो बाइक सिक्नु।
फेरि क्लच तान, अलिक हिँड्नु त दाहिनेतिर पनि त्यो एकदम नथिच, त्यो देब्रे हातले बिस्तारो छोड्दै जा, अलिअलि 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 अगाडि ल अलिअलि सर्दै गएको बटार्नु बिस्तारो बिस्तारो बटार्नु
ए पारा ल्यायो केटीले, पारा ल्यायो पारा ल्यायो। नबल न नबल, त्यो लगाइबस् न, उसलाई उहाँ अत्तालिन्छ क्या फेरि होइन। त चाहिँ कहिले सिक्ने अनि?
म त तपाईँ जत्रो भएपछि मात्र सिक्ने।
म जत्रो भयो हुँदाखेरि त सिक्नु सक्दैन, मेरो खुट्टा त यति छोटो छोटो छ। म त सिक्दिनँ, पछि अरनले सिकिसकेपछि अनि त्यसपछि अरनीले सिकाउँछ मलाई फेरि क्या।
अलिक क्लच तानेर झ्याप्पै तान, अलिक अलिक झ्याप्पै तान्ने क्लच हो त्यो क्लच चाहिँ
अरनि मगर
मलाई देखाउँछ त नि
होइन, त्यसरी भन्नुपर्छ। सुलभले त एकै दिनमा सिकेको हौ,
एकै दिनमा।
एकछिनमै।
म त एकछिन सिक्थेँ नि। कहाँ चाहिँ म
अहिले बटार्न त्यसलाई खै मैले कहाँ
हामी तिनजना छौँ यहाँ हेर्ने चाहिँ, दर्शक महानुभावहरू, दर्शक महानुभावहरू।
मेरो पालो पनि आउँछ भन्ने
कसको पाला आउँछ अरे?
मैले गर्दा नि हो क्या।
दिदीको लागि तेरो चाहिँ आउँदैन ल,
तपाईँ सिक्नु पनि आउनु पऱ्यो नि त हौ।
मैले चाहिँ साइकल ल्याइदिएँ।
खुसीको टर्न आउँछ अब सिक्ने। छाती फुल्याएर हिँड केटी।
सुलभले एकैछिनमा सिक्यो होला, सुलभ सिकाउनु भएको बरु।
अँ, सुलभले एकैछिनमा सिकेको त्यो बाबाले।
कसले सिकाएको त्यसलाई चाहिँ?
हो, यसरी नै सिकाउनु भएको बाबाले उसलाई। हेर्दै गर्ने होला है त।
ल
उकालोमा उकाली जाँदा देखेँ मैले एउटी सुन्दर है। एकछिन हजुर मुख चुमचुम पार्नुहुन्छ,
उकालोमा सघाएँ ल। यता फर्क, यता फर्क, फेरि अहिले झारेर अलिक कुइक्क पारेर त ऊ त्यसलाई टेकाउनु, भारी बोकाउनु अनि
सकिहाल्छ नि, के नसक्नु। उसले मलाई त उचालेर पछार्छ। राल्छु यो।
म फर्काइदिन्छु बरु।
दर्शक महानुभावहरू, बाइक उचाल्ने क्रममा हाम्रो अरनीले चाहिँ राल चुहाउनु भएको छ।
आइज आइज घाट पछाडि भने ल खुट्टा
हाँस उठ्दैछ मलाई। ठुलो चौर भए पनि यत्रो डर लाग्यो।
अलिकति ढल्काउनुपर्छ हौ। अघिबाट अलिकति ढल्काउनु भएको थियो अनि यसो छोड्नु
अलिकति अलिक झन्काउनु।
ओइ धेरै न।
यता पो त यता यता ढल
हजुर, मलाई थाहा छ त नि कता ढल्काउनु हजुर।
यता फर्काउनु भन्दैछ
ओ my God, घिस्या बहिनी घिस्या।
बाइकमा
खुसी कहिले अरनले बाइक सिकेर पछाडि लाएर हिँडाउँछ भन्नु होइन, ऊ त्यसको बाइक।
कि उत्तिकै हुन्छ हौ भाइ, गरौँ हुन्छ।
जस्मिनको हो।
अनि यो खेल्ने बनाउनु क्या।
सुलभ भन्नु त्यो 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 खुट्टा त्यो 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 किक यता पार अगाडि त्यो खुट्टा
सुलभलाई त लापाखेको छैन, जित्छ त नि हुन्छ सोचेर त। सुलभले सिकिसक्यो। सुलभ त दिमला पुगेर आउँछ, अस्ति दिमला पुगेर आएको थियो।
अस्ति मलाई पनि चढाएको थियो यहाँसम्म ल्याएको।
हात कहाँ कहाँ राख्नु एकदम त्यो नथिच, स्टार्ट भयो कि नथिच्नु क्या त्यो बिस्तारै पकाउँछ। दुइटै खुट्टा तल राख, झार्न अहिले स्टार्ट गरेर झार्नु।
भातहरू गर्ছি
ऊ त्यो देब्रे हातको तान्न आएपछि एउटा कुरा त दिमागमा राख्न झ्याप्पै त देब्रे हात
10 मिनट छैन होइन।
बुढेन भने मात्रै अलिअलि खर्च क्या।
यो चाङ्गुरे पनि हुन्छ अरू खालि बाटो बाटो घोप्ट्याउँछ।
खुसी आइज त तेरो पिङ हेरौँ। मकैबारी दरान दरान नै फेरि,
ऊ त्यो झ्याप्पै तान्नु
यसले यस्तो यस्तो हिँडिदिन्छ, यस्तो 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 गर्छ।
मकैबारी दरान दरान। खुसीको पिङ
यहाँ थियो, यहाँ चुटेको मैले यहाँ यता नै यो चाहिँ घाँटीमा दाम्लो अरे।
के को डोरीलाई यस्तो होइन है?
यो लहरा।
होइन
सिबीकै लहरा चुट्टेला नि
डर लाग्छ भने
टुवाको पाला। अब
हजुर, खै त
त्यो त सानो छ, सक्दैन होला हौ
खुट्टै त अग्लो छ नि त म भन्दाखेरि।
खुट्टा।
अनि
ए
झ्याप्पैसँग
के
स्टार्ट गरौँ।
खुट्टा खुट्टा
कालो
सिक्दा हुन्थ्यो ठुलीले।
म त नसिक्ने टुका त ल कुद्यो त नि। बाङ्गो अलिक सिधा बस्नु टुका। ए म के बारी दोहोऱ्याउँदैन,
अलिक त्यो देब्रे हातको तान झ्याप्पै तान, अनि
उठ्दा न
झ्याप्पै तान, अलिक झ्याप्पै तान न, अनि पो अगाडि झ्याप्पै तान।
मजाले तान्न।
अब यसले दिलमुनि पार्छ कि अलिक झ्याप्पै तान भनेको हो त्यो चर्छ न, अब त्यो ठुलो ठुलो ल
उडाउने खोज्यो त नारायण टुका।
धेरै नछ है, अगाडि बढाउनु देब्रे हातको बिस्तारै बिस्तारै अलिअलि मात्रै छोड्यो, सिधा पार, ऊ सिधा ऊ अगाडि नछोडै देब्रे हात छोडी नछोडै, देब्रे हातको छोडिहाल्नु तपाईँ
अरनि तँलाई आउँछ जस्तो लाग्यो?
हो त्यो अलिक तान्नु है। है मैले छोड्दैन भोलि पर्ला, दिलमुनि पुग्ला।
त्यसले हात छोडिहाल्दो रहेछ।
ओए तँलाई आउँछ जस्तो लाग्यो? थाहा चाहिँ सकिने छैन त। ल हेर ल हेर ल हेर।
एउटा समात्यो फेरि अर्को बिर्सिहाल्दो रहेछ। स्टार्ट गर्न आउँछ।
अलिक घुमा देब्रेतिर
सुलभले कति मिनटमा सिकेको? 5 मिनट।
एकैछिनमा त्यो त छोरा मान्छे नि, त्यही पनि त्यसले घरिघरि यसो छुइराखेको
देब्रे हातको अलिकति छोडी
रसी नसिक्दाखेरि अलिअलि ल्याउँछ नि त।
झ्याप्प झ्याप्प तान्नु देब्रे हात, देब्रे हात देब्रे हात छोडिहाल्यो, त ऊ दिलमुनि भयो।
धेरै बटार्छ क्या त्यसले, धेरै नबटार्नु नि छुट्ने रहेछ।
एउटा औँला लैजाऊ न, त्यो माझको औँला उता उता अर्को अनि धेरै बटारिदिनु क्या।
मभन्दा अग्लो छ है यो त नि।
देब्रे हातको बिस्तारै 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 झ्याप्प छोडी त बाङ्गो बारो बस्छ त्यो।
सानो रहेछ। होइन अरनि सिक अरनि टुका सक्दैन क्या अलिक
एकछिन मिनट जस्तो लाग्यो।
यसो गरेर मेटाउनु भयो।
त्यसले चाहिँ निकै कुदाउँदैछ।
होइन छैन भर्खर त हो।
धेरै भुइँ पार्छ दियो
अरनिले आज सिकिसकिस् भने भोलि ल एउटा खटरो बाइक किन्नुपर्छ 15-20 हजार क्या सानो एउटा।
खटाना अरे।
मलाई पो त साइकल।
त्यो उ कति राम्रो थियो नि, म त्यो बाइक त कस्तो मन परेको अरे।
तपाईँले के अरे फर्स्ट आएको हजारमा साइकल होइन स्कुटी नै किन्नुहुन्थ्यो नि।
साइकल। मलाई साइकल चाहिँ स्कुटी किन अरे।
अनि तपाईँलाई कस्तो अनुभव भएको छ त नि? के तपाईँलाई के अब कति मिनटमा आउँछ होला त बाइक चलाउनु?
गर्व फिल भएको छ। अब धेरै लाग्दैन हो, त्यस्तै 10-15 मिनट पनि लाग्दैन हो, 5-10 मिनट लाग्छ जस्तो लाग्छ।
अनि गर्भवती फिल भन्नु त भुँडी त सानै छ।
भात खाएको छैन नि त बोल्नु।
भयो अब अल्छी लाग्यो मलाई। म नि भात खाएर अनि त्यसपछि जान्छु।
भुँडी नि मेरो एउटा बाइकमा चढेर
छ्या लाजमा अलिक सिक्नुपर्छ, राम्रो सिकिसकेपछि पो खिच्नु। यो पनि मलाई अल्छी लागेर यसो खिचेको मात्रै।
मेरो डोको आइपुग्यो म अन्दिरी। मेरो डोको आइपुग्यो।
अँ तेरो त्यति ठुलो हुन्छ नि डोको।
क्या मम्मीलाई हो घाँस काट्नुको लागि।
मेरो
मम्मी चाहिँ मुसु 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 हाँस्दै आउनुहुँदैछ र मम्मी चाहिँ उहाँबाट डोको लिएर।
निकै
झ्याप्प तान देब्रे हात
कति अरे यो डोकोलाई?
सिधा पार,
300?
सिधा पार,
200 दिएर ल्याएको।
हो त्यो झ्याप्पै तान,
300 त होइन होला, 250मा आउँथ्यो त।
200 मा आउँछ पहिला।
सिधा पार अलिक तान।
जसलाई
देब्रे हात छोडिहाल्यो, त ऊ दिलमुनि भयो।
धेरै बटार्छ क्या त्यसले, धेरै नबटार्नु नि छुट्ने रहेछ।
एउटा औँला लैजाऊ न, त्यो माझको औँला उता उता अर्को अनि धेरै बटारिदिनु।
पार्छ दियो
अरनिले आज सिकिसकिस् भने भोलि ल एउटा खटरो बाइक किन्नुपर्छ 15-20 हजार क्या सानो एउटा।
खटाना अरे।
मलाई पो त साइकल।
त्यो उ कति राम्रो थियो नि, म त्यो बाइक त कस्तो मन परेको अरे।
तपाईँले के अरे फर्स्ट आएको हजारमा साइकल होइन स्कुटी नै किन्नुहुन्थ्यो नि।
साइकल। मलाई साइकल चाहिँ स्कुटी किन अरे।
अनि तपाईँलाई कस्तो अनुभव भएको छ त नि? के तपाईँलाई के अब कति मिनटमा आउँछ होला त बाइक चलाउनु?
गर्व फिल भएको छ। अब धेरै लाग्दैन हो, त्यस्तै 10-15 मिनट पनि लाग्दैन हो, 5-10 मिनट लाग्छ जस्तो लाग्छ।
अनि खै गर्भवती फिल भन्नु त भुँडी त सानै छ।
भात खाएको छैन नि त हामी।
भयो, अब अल्छी लाग्यो मलाई। म नि भात खाएर अनि त्यसपछि जान्छु।
भुँडी मेरो एउटा बाइकमा चढाएर
छ्या लाजमा अलिक सिक्नुपर्छ, राम्रो सिकिसकेपछि पो खिच्नु। यो पनि मलाई अल्छी लागेर यसो खिचेको मात्रै।
मेरो डोको आइपुग्यो म अन्दिरी। मेरो डोको आइपुग्यो।
अँ, तेरो त्यति ठुलो हुन्छ नि डोको।
क्या मम्मीलाई हो घाँस काट्नुको लागि।
मेरो
मम्मी चाहिँ मुसु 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 हाँस्दै आउनुहुँदैछ र मम्मी चाहिँ उहाँबाट डोको लिएर।
निकै
अलिक झ्याप्प तान देब्रे
कति अरे यो डोकोलाई?
सिधा
300?
सिधा पर हो त्यो झ्याप्पै तान।
300 त होइन होला हौ, 250मा आउँथ्यो त।
200 मा आउँछ पहिला।
ए के हो के हो, सपना हो कि विपना? कस्तो फिल भयो त अनि बहिनी तपाईँलाई?
एउटा औँला त औँला देब्रे हातको थोरै
छ रियल, अगाडि नजाऊ, अगाडि नजाऊ, त्यहीँ बस। छोडाइ छोडाइ, अरनले हाँको छोडाइ त्यहाँ।
थोरै छ देब्रे हातको, अनि स्टार्ट गर्नु नहोस्। अलिअलि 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 गर्दै गर्दै जान, खुट्टा केही पनि दुइटै खुट्टा झार्न, केही पनि अलिअलि देब्रे हातको बिस्तारै छोड्दै जानु, अनि अलिअलि बटार्दै जान्छ क्या बिस्तारै, धेरै नबटार। अझै यसरी पाइन्छ सजिएर अलिकति
बाइक फर्काउनु त सिकिस् आज होइन?
स्ट्यान्ड गरेर अहिले खुट्टामा लडाउला अलिक खोलो तान, अलिकति गुड्छ क्या, त्यो खोलो देब्रे हातको झ्याप्पै तान त अलिअलि गुड्छ। अलिक दुइटै खुट्टा लब्राङ्ग तल खसाल, स्टार्ट गर, अलिक झ्याप्पै तानेर अनि देब्रे हातको फेरि अलिअलि जति उठ्छ त्यति मात्रै हो, बटार्दै बटार्दै जा, अलिक चल्दै चल्दै बिस्तारो हो त्यसरी। बुरबुर बुरबुर तान्दै जान, बुरबुर दुइटा खुट्टा अलिक स्टार्ट घुमा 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 बटार बटार अलिअलि अलिअलि
You are serious?
अलिक बटार देब्रे हात अलिअलि
मलाई अल्छी लागिसक्यो।
सिधा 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 हेर्न नजा फेरि ऊ हात तान्नु।
अहिले अल्छी लाग्यो, अहिले बस्ने यहाँ तर ल साथीहरू, अब म चाहिँ भिडियोबाट इन्ड हुन चाहन्छु, किनकि यहाँ अहिले सिकिरहेको छ, आजदेखि स्टार्ट भयो अरनीको चाहिँ बाइक सिक्नलाई। भोलि पनि बुवा फ्री हुनुभयो भने सिकाउनुहुन्छ, अनि हेरौँ कति दिनमा सिक्छ। तर हुन त दिनभरि सिक्नु भए उसले सिक्थ्यो पनि होला होइन। कति 100मा 25 त उसले सिकिसकेको छ, अब 75 बाँकी नै छ होइन। अनि तर बुवा भ्याउनु नि त अहिले एकछिनमा कता जानुपर्छ कता जानुपर्छ भने चाहिँ त्यो भ्याउनु न, एकछिन एकछिन आधी घन्टा एक घन्टा त्यो सिक्छ। टुवाको पनि यहाँनिर अरू चाहिँ पुरा गरिदिनु भयो एकछिन सिक्नुको लागि। अनि अब अरनले चाहिँ फिक्स सिक्नुपर्ने हुन्छ। त्यही हो, अब आजको भिडियोबाट म बिदा हुन्छु होइन। म पनि आफ्नो काममा जानुपर्ने हुन्छ, उनीहरू बाइक सिकिराखेको हेर्न पनि भ्याउँदिनँ म। त्यही भएर अर्को भ्लगमा भेटौँला, बाई बाई ल। तर best of luck Arani, best of luck.
छिटो छिटो सिक्नुपर्ने हुन्छ तिमीले। अनि मलाई पछाडि राखेर खुर्र कुदाउनु पर्ने हुन्छ। ल साथीहरू, बाई बाई।